मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिल्यै पढिन बाका अनुहारमा सलबलाएका दुःखका वक्र रेखाहरू। धेरै पटक कविहरूले आमाकै तारिफमा कविता कोरे, आमाकै गीत सङ्गीतहरू भरे। आमालाई धर्ति भन्नेहरुले बालाई कहिल्यै पनि आकाश भनेनन् र त बा सधैँ ओझेलमा परे। बारीको डिलमा चुपचाप ठिङ्ग उभिएको बुढो रुख झैँ बा कहिल्यै उभिएनन्। भन्ज्याङको चौतारी झैँ ढसमस बसेनन् बा। बा त हाम्रो खुसीहरू समेट्न मोनोरेल झैँ चलिरहे, जिन्दगीभर कुदिरहे, थाकेर सुइय नगरी सधैँ एक्लै कुदिरहे। त्यसैले त अग्लिँदैछ एक्लोपनको हिमाल बाको मनभित्र। यतिखेर लम्पसार छ निराश जिन्दगी बाकै अघितिर। थिचिएर त्रासले सधैँ घुरिरहन्छ घ्वार घ्वार कुम्भकर्णको निद्रामा बाको अन्यल जिन्दगी। तर बा कर्कलाको पातमा टलपल टलपल पानी झैँ आँसु टिलपिलाएका आँखाहरूमा निद्रा हराएपछि खुसीहरूको शिला खोज्दैछन् परेलीका डिलहरूमा। बोल्दा बोल्दै भाँसिन्छ बाको स्वर, बोली बन्द हुन्छ एकाएक। थाहा पाउँछु म गला अवरुद्ध भएको, र पनि दबाएर सबै पीडा मुस्कुराएको अभिनय गर्छन्। म चिन्छु त्यो मुस्कान, म चिन्छु त्यो नक्कली मुस्कान जो बाको हुँदै होइन। उदासीका फूलहरू फुलेका छन् बाका मुहारभरि। चाउरिएर ग्राफ जस्ता गालाका रेखाहरूमा कतै एक धर्को सन्तोष छैन। कपाल झरेर खुइलिएको बाको तालुमा जिम्मेवारीको चर्को घामले उदाएदेखि नअस्ताउँदासम्म ठुगिरहन्छ। भित्र भित्र मनमा कता कता विगत र आगतको उही चिन्ताको पहाड उभिएको छ र बा त्यही पहाडमाथि उभिएर संसार जितेको नाटक गर्छन् अनि बाँड्छन् हामीलाई पैँचो मागेर ल्याएका उधारा खुसीहरू।
हेलो, नमस्ते। म।